ल, अब यो क्वेसन गरौँ है त। सो यो भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11B को क्वेसन नम्बर 1, इभ्यालुएटको II integration 4x minus 10 divide by x square minus 5x plus 8 cube dx। ल, यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ। सो यो फर्मुला र यो क्वेसन छँदैछ। अब यो क्वेसनलाई एकचोटि सर हेर्ने हो भने यो पनि काइन्ड अफ अलिकति सोच्न सकिने खालकै छ, त्यस्तो एकदम धेरै कम्प्लिकेटेड चाहिँ भएन है। सो हामीलाई छ integration of 4x minus 10 divided by x square minus 5x plus 8 को पावर 3 dx। अब यसलाई हेर्ने भने माथि पनि एक्सको फङ्सन छ, तल पनि एक्सको फङ्सन छ। अनि अब पावरलाई हेरौँ। पावर हेऱ्यो भने यहाँ 2 छ, यहाँ एक्सको पावर केही पनि छैन भने 1 हो। सो पावर फरक हुने बित्तिकै अब लेट गर्ने। लेट गर्नलाई let y is equal to के गर्ने त भन्दाखेरि अहिले सजिलो भयो, किनभने एउटा त फ्रेक्सनमा छ भने चाहिँ डेनोमिनेटर पनि भयो र अर्को चाहिँ फेरि पावर पनि छ भने चाहिँ पावरभित्रको। सो पावरभित्र के छ त अहिले हामीलाई x square minus 5x plus 8। अब लेट गरिसकेपछि यसलाई के गर्ने त? डिफ्रेन्सिएट गर्ने। डिफ्रेन्सिएट भनेको यतापट्टि पनि डी बाई डिएक्स गर्ने र यतापट्टि पनि डी बाई डिएक्स गर्ने। अब यतापट्टि चाहिँ d by dx of y गर्ने अनि यतापट्टि चाहिँ d by dx of x square minus 5x plus 8 गर्ने। अब यो त डिवाई बाई डिएक्स भइहाल्यो। अब यति भइसकेपछि अब यता चाहिँ के हुन्छ त भन्दाखेरि एक्स स्क्वायरको डेरिभेटिभ त 2x minus अब 5x, एक्सको पावर के पनि छैन भने एक्स भनेको डेरिभेटिभ भनेको 1 हुन्छ। सो 5 टाइम्स 1 भनेको 5। र फेरि 8मा एक्सवाला टर्म छैन भने 8 भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ जहिले पनि 0, सो प्लस माइनस 0। अब यति भयो भने dy is equal to के गर्नु पऱ्यो त मैले भन्दाखेरि डिएक्सलाई उता लाँदाखेरि 2x minus 5 dx। योभन्दा अरू के गर्नु मिल्छ जस्तो त देख्दिनँ म। अब यहाँ 2x minus 5 छ, तर यहाँ त 4x minus 10 छ, अलिकति फरक त आयो नि होइन। तर एकछिन म यो 4x minus 10लाई यसरी हेर्छु है त। 4x minus 10 भनेको छ, 4x भनेको 2 टाइम्स 2 हो कि होइन त? 4 भनेको हो। 10 भनेको फेरि 2 टाइम्स 5 हो कि होइन त? हो। भनेपछि यो दुइटैबाट के कमन आइरहेछ? 2। सो यदि मैले यसलाई 2 कमन लिएँ भने यसमा 4मा के बाँकी बस्ने रहेछ? 2। अनि एक्स त छँदैछ, माइनस फेरि 10मा कति बाँकी बस्ने रहेछ? 5। भनेपछि 5। ल, यसो गरेर हेर्दाखेरि त यो 4x minus 10मा त 2x minus 5 त छ, तर एक्स्ट्रा के मात्रै आइरहेको रहेछ? 2। यो 2 एक्स्ट्राले हामीलाई फरक पर्दैन, त्यही भएर ल म त्यही पनि अलिकति एउटा काम चाहिँ के गर्छु भने यसलाई चाहिँ 2 राखिदिन्छु यहाँ, अनि टाइम्स 2x minus 5लाई चाहिँ यता राखिदिन्छु। ठिक छ। 4x minus 10 भने त 2 अगाडि अनि 2x minus 5 हो नि। सो 2लाई मैले यता अगाडि राखेँ, 2x minus 5लाई पछाडि छुट्याएर राखिदिएँ। किन? किनभने 2x minus 5 चाहिँ हामीलाई कहाँ चाहिएको छ? डिएक्ससँग। सो यो डिएक्समा यसरी छुट्याएर राखिदिएँ भने यो त इन्टिग्रेसन त छ, अनि डिभाइड तल चाहिँ के छ त? X square minus 5x plus 8 को क्युब। यो चाहिँ सिम्पली मैले के मात्रै गरेको भने वाइ जुनलाई लेट गरेको छ त्यसलाई चाहिँ छुट्याइदिएको मात्रै हो। सो यसलाई यता छुट्याउँदाखेरि बाँकी बच्यो 4x minus 10 र डिएक्स। तर 4x minus 10लाई पनि कसरी छुट्याउनु मिल्ने रहेछ? 2 र 2x minus 5मा छुट्याएर डिएक्समा राखिदिनु मिल्ने रहेछ। यदि यत्तिको गरियो भने चाहिँ अब इन्टिग्रेसन के हुन्छ त भन्दाखेरि 2 छँदैछ, अब ब्राकेट यो जुन हामीले ब्राकेटभित्रकोलाई त हामीले के लेट गरेको छ? Why. So वाइको पावर कति छ? 3। अनि यो जुन 2x minus 5 dx आइरहेछ त्यो भने चाहिँ कति रहेछ अहिले? डिवाई। ल, म यसलाई अलिकति यस्तो गर्छु है त। सो यो 2 त कन्सट्यान्ट भयो किनभने होल डिभाइडमा छ, भनेपछि 2लाई मैले बाहिर निकालेँ भने भित्र बाँकी बस्छ integration 1 divide by y cube dx dy sorry। अनि यसलाई पनि मैले गर्ने हो भने अझ, किनभने अझ इन्टिग्रेसन त गर्नु मिल्दैन नि होइन, कन्सट्यान्टलाई त बाहिर निकाल्यो, तर यहाँ त अझ पनि डेनोमिनेटरमा छ why cube त, त्यही भएर यसलाई माथि लाने भने वाइको why plus 3 माथि जाँदाखेरि के हुन्छ? माइनस 3 डिवाई। बल्ल यो एक्स टु the power Enco फर्ममा गयो नि त होइन। भनेपछि के को फर्मुला युज गर्नु मिल्यो? यो।
त्यो भनेको एक्सको पावर चाहिँ n plus 1 by n plus 1 छ भनेको अगाडि 2 छँदैछ, अनि एक्सको ठाउँमा अहिले वाइ छ, पावरमा चाहिँ -3 छ भने एन प्लस 1 र माथि जे भयो त्यही तल पनि एन प्लस 1 अनि प्लस सी त भइहाल्छ किनभने योभन्दा उता इन्टिग्रेसन गर्नु छैन। सो 2 छँदैछ, वाइको पावर चाहिँ कति हुन्छ त? माइनस र प्लस त सब्ट्र्याक्ट गर्नु पऱ्यो, तर -3 ठुलो छ नि, माइनसको साइन ठुलो भएको भएर माइनस र 3 माइनस 1 भने कति हुने रहेछ? 2 र पावरमा -2 आउने बित्तिकै तल पनि -2 प्लस सी त छँदैछ। यो होल यहाँ यता त अरू प्लस माइनसमा के पनि छैन नि यो दुइटाको बिचमा, सो 2 र 2ले क्यान्सल भयो भने बाँकी रह्यो के त भन्दाखेरि is equal to यो माइनस त बाँकी छ, यसलाई म माथि लगिदिन्छु, माइनस वाइको पावर कति छ? -2 प्लस सी त छँदैछ। तर यो वाइको पावरमा माइनस आएको अलिकति चित्त बुझेन भने म यसलाई के गर्छु भने माइनस छँदैछ, अब यदि यसलाई पावर माइनस आएको चित्त बुझेन हामीले यसलाई तल झार्नु मिल्छ। तल झार्ने भन्दाखेरि डिभाइडको तल भने वाइको त वाइ भयो, अब -2 तल जाँदाखेरि हुन्छ +2, अब माथि के पनि बाँकी छैन नि, त्यही भएर 1 प्लस सी। ल अब यो चाहिँ हामीले पहिला यसलाई लेट गर्यो, लेट गरेर why substitute गर्यो, अनि why substitute गरेर अनि माथि ल्याइसकेपछि एक्स टु the power Enco formula use गर्यो यहाँ। यसपछिको हामीले काम गरेको भने के पनि छैन, जस्ट सिम्प्लिफाई गर्दै सिम्प्लिफाई गर्दै सिम्प्लिफाई गर्दै यहाँसम्म पुग्यो। योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन भनेपछि योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, तर यो चाहिँ फाइनल एन्सर होइन, किन फाइनल एन्सर के को टर्ममा आउनु पऱ्यो? एक्सको टर्ममा। त्यसको लागि के गर्नु पऱ्यो? यो वाइको भ्यालुलाई फेरि रिसब्स्टिट्युट गर्नु पऱ्यो, भनेको जुन यो वाइको भ्यालु छ लगेर यहाँ राख्नु पऱ्यो। त्यो भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि फाइनल्ली यो भनेको माइनस छँदैछ, 1 पनि छँदैछ, डिभाइड पनि छँदैछ, तर अब वाइलाई चाहिँ केले रिप्लेस गर्नु पऱ्यो त? ब्राकेट एक्स स्क्वायर why भनेको कति रहेछ? -5x plus 8 को पावर चाहिँ कति रहेछ त? 2 अनि प्लस सी त छँदैछ। ल अब यति गरेपछि चाहिँ बल्ल सक्यो। यो क्वेसनमा अलिकति कन्फ्युज बनाउने चाहिँ यसले हो। सो बेसिकली हामीले 4x जुन -10 छ नि यसलाई चाहिँ 2 कमन लिएर 2x minus 5 बनाएर अनि x square minus 5x plus 8को cube त छँदैछ डिएक्स। सो यसरी यो दुइटाबाट 2 कमन लिएर चाहिँ अनि बल्ल यो why let गरेकोलाई यता सेपरेट गरिदिएँ, अनि बाँकी जुन डिवाईको लागि चाहिँ 2x minus 5 dx छ त्यसलाई सँगै राखिदिएँ। यति गरेपछि वाइले रिप्लेस गरेर अनि सिम्प्लिफाई गर्दै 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 गएको मात्रै हो है त। सो यो फर्स्टको स्टेप बुझ्यो भने त्यति डिफ्रेन्ट डिफिकल्ट केही पनि छैन। सो बेसिकली हाम्रो क्वेसन यो भयो अनि हाम्रो फर्मुलाहरू यो भयो। क्वेसनले यस्तो भन्छ, माथि पनि एक्सको फङ्सन तल पनि एक्सको फङ्सन छ भन्छ, अनि पावर चाहिँ डिफ्रेन्ट छ भन्छ। भनेपछि लेट गर्ने, केलाई लेट गर्ने त भन्दाखेरि पावरभित्र भएको देख्ने बित्तिकै त पावरभित्र भएकोलाई लेट गरिदिइहाल्दा हुन्छ आँखा चिम्लेरै। सो यसलाई लेट गर्ने हो भने के गर्नु पऱ्यो त? डिफ्रेन्सिएट गर्नु पऱ्यो। त्यो भनेको यतापट्टि डी बाई डिएक्स, यतापट्टि डी बाई डिएक्स। यो त डिवाई बाई डिएक्स भइहाल्यो। अब यसको चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो। एक्स स्क्वायरको derivative 2x, 5x derivative 5, 8 भनेको कन्सट्यान्ट, डेरिभेटिभ 0 प्लस 0 लेखिराख्नु परेन। अब मैले डिएक्सलाई उता लाने हो भने डिवाई भनेको चाहिँ 2x minus 5 dx आउने रहेछ। भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि यहाँबाट हाम्रो दुईवटा टेक अवे, एउटा वाइ भनेको चाहिँ x square minus 5x plus 8 अनि अर्को डिवाई भनेको चाहिँ 2x minus 5 dx। यदि त्यसो भने यो क्वेसनलाई फेरि लेखौँ है त। सो यो क्वेसनले चाहिँ के भनिरहेको छ हामीलाई भन्दाखेरि इन्टिग्रेसन 4x minus 10 छँदैछ अनि x square minus 5x plus 8को whole cube dx, यो क्वेसन छँदैछ। अब यसमा 4x minus 10लाई मैले के गर्ने भनेको छ, 2 कमन लिएर 4मा 2x minus अनि 10मा 5 गर्ने भनेको छ है। त्यस्तो गर्ने हो भने यो 2 त यहाँ आइहाल्यो, 2x minus 5 dx भनेको डिवाई भइहाल्यो है यताबाट। अनि यो जुन डेनोमिनेटरमा x square minus 5x plus 8लाई why गरेको छ, सो यो भनेको वाइको क्युब भइहाल्यो। सो यो 2 y dy divide by y cube। अब तर इन्टिग्रेसन गर्नु लायक त पुगेको छैन नि, एउटा त यहाँ माथि कन्सटेन्ट आइरहेछ, अर्को वाइ डिनोमिनेटरमा आइरहेछ। सो पहिला कन्सटेन्टलाई बाहिर निकाल्ने अनि यसलाई माथि लाने हो भने यो भनेको वाइको पावर प्लस थ्री माथि जाँदाखेरि माइनस थ्री डिवाई। अब बल्ल एक्स टु the power Enma integrate गर्नु मिल्यो भनेको त्यो फर्मुला भनेको x to the power n plus one divide by फेरि n plus one plus c गर्नु पऱ्यो, किन इन्टिग्रेसन गर्नु अरू बाँकी छैन। अब यसलाई सिम्प्लिफाई गरेको मात्रै हो। सो टु टाइम्स यो भनेको माइनस थ्री प्लस वान भनेको माइनस टू, यहाँ माइनस टू आउने बित्तिकै तल पनि माइनस टू प्लस सी त छँदैछ। टू र टू क्यान्सल भयो, माइनस त छँदैछ, तर यसलाई पनि पावर माइनस भएको भएर तल लाने हो भने माथि वान डिभाइड बाई तल वाइको why minus टूको प्लस टू। योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, त्यही भएर चाहिँ अब यदि क्वेसनमा वाइ नै थियो भने चाहिँ यतिमै सकिन्थ्यो, तर क्वेसनमा अहिले वाइ छैन, क्वेसनमा एक्स छ। वाइ चाहिँ हामी आफैले लेट गरेको भएर यो वाइलाई चाहिँ रिसब्स्टिट्युट गर्नुपर्छ। भन्नुको मिनिङ यो जुन यहाँ वाइ छ अघि आएको होइन, लास्ट स्टेपमा आएको वाइको ठाउँमा चाहिँ के राख्नु पऱ्यो, x square minus five x plus eight राख्नु पऱ्यो। सो त्यति राखियो भने कम्प्लिट हुन्छ। सो बेसिकली यो के हुन्छ त अब भन्दाखेरि यो माइनसको माइनस वानको वान डिभाइड बाई यो वाइ भने चाहिँ एक्स स्क्वायर के रहेछ त minus five x plus eight। So x square minus five x plus एटको square plus C त छँदैछ। ल यति गर्ने हो है त।